नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 जेठ 31 गते बिहीवार, ईस्वी सम्वत 2024 जुन 13, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्ष सप्तमी तिथि, पूर्व फाल्गुनी नक्षत्र, वज्रयोग, गरकरण, आनन्दादि योगमा गदयोग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज कुमार जात्रा परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। पठन पाठनमा रुचि जाग्नेछ, तथापि त्यसको परिणाम भने सोचेअनुसार हात नलाग्ने स्थिति देखा पर्नेछ। सन्तानका क्रियाकलापहरूबाट मनमा असन्तोष उत्पन्न हुन सक्ने स्थिति आजको दिनमा देखिएको छ। आम्दानीको अवस्थामा सामान्य अवस्था देखा पर्नेछ भने खर्चमा वृद्धि हुने योग रहेको देखिएको छ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। मित्रहरूबाट सोचेअनुसारको साथ पाइनेछ। मान सम्मान मिल्नेछ। तथापि आजको दिनमा बोलीको प्रयोग गर्दाखेरि भने केही संयमित र नियन्त्रित भएर प्रयोग गर्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा गरेका काममा केही अपजस हात पर्ने अवस्था देखा पर्नेछ। कसैको गलत सङ्गतमा लागेर नकारात्मक कार्यहरूतर्फ आकृष्ट बन्न सक्ने सम्भावना पनि रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा आलोचना गर्ने व्यक्तिहरू बढेर जानेछन्। आर्थिक समस्याले पनि सताउने अवस्था देखा परिएको छ। धनमाल चोरी हुन सक्ने, आर्थिक क्षति हुन सक्ने सम्भावना पनि रहेको देखिएको हुनाले गर्दाखेरि सचेत भएर आफ्ना कार्यहरूलाई अगाडि बढाउनुहोला। त्यसैगरी आजको दिनमा स्वास्थ्यप्रति पनि बढी नै सचेत भएर अगाडि बढ्नुहोला। बोलीको प्रयोग गर्दाखेरि संयमित हुनुहोला। पैतृक सम्पत्तिमा विवाद देखा पर्न सक्छ। नयाँ क्षेत्रमा कुनै पनि लगानी गर्ने यदि सोचमा हुनुहुन्छ भने सकेसम्म त्यसको लागि आजको दिन उपयुक्त देखिँदैन। आजको दिनमा मान्यजनका अथवा मातापिताका वचनलाई शिरोधार्य गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका प्रतिकूलताहरू केही हदसम्म भए पनि अनुकूल रहन सक्छन्।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। आत्मबल बढेर जानेछ। साहसिक कार्य गरेर देखाउन सकिनेछ भने भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिएको छ। त्यसैगरी चुनौतीलाई पार गर्न सकिनेछ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ भने मुद्दा मामिलामा पनि आफ्नो विजय हुनेछ। त्यसैगरी निर्णय क्षमतामा वृद्धि हुनेछ। आजको दिनमा गरेका कामहरू भविष्यको लागि पनि स्मरणीय रहनेछन्। कृतिमानी गर्न कायम गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा आर्थिक लेनदेनमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू सुमधुर र अनुकूल रहनेछन्। त्यसैगरी आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्तिको योग रहेको समेत देखिएको छ भने यात्रामा केही झन्झटहरू, दुःखहरू बेहोर्नुपर्ने अवस्था आउनेछ। आजको दिनमा आफन्तहरूसँग भने केही विवाद निम्तन सक्ने सम्भावना रहेको देखिएको छ। आँटे ताकेका कामहरू सजिलैसँग सम्पन्न हुन सक्ने स्थिति पनि देखिएको छ भने मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। तथापि स्वास्थ्यप्रति केही संवेदनशील भएर अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। मनमा सकारात्मक विचारहरूको उदय हुनेछ। त्यसैगरी आजको दिनमा साथी सहकर्मीहरूको प्रशस्त सहयोग मिल्नेछ। सृजनात्मक र रचनात्मक कार्यमा अगाडि बढ्न सकिनेछ। आफ्ना जिम्मेवारीलाई कुशलतापूर्वक पुरा गर्न सकिनेछ। राम रमाइलोमा सहभागी हुने अवसर मिल्नेछ। मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको देखिएको छ भने आजको दिनमा यात्राको सम्भावना, यात्राको सफलता पनि रहेको देखिएको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा व्यर्थका कार्यहरूमा समय व्यतीत हुन सक्ने सम्भावना रहेको देखिएको छ। मुद्दा मामिलाहरूमा मिसिनुपर्ने मुसिनुपर्ने स्थिति पनि देखा पर्नेछ। त्यसैगरी सरकारी र प्रशासनिक कार्यमा कुनै न कुनै खालका विवादहरू निम्तनेछन्। कानुनी प्रश्नमा अल्झिनुपर्ने अवस्था आउनेछ। त्यसैगरी दण्ड जरिवाना तिर्नुपर्ने अवस्था पनि देखा परेको छ। नीतिगत र कानुनी कुराहरूलाई एकदमै शिरोधार्य गरेर अगाडि बढ्नुहोला। आजको दिनमा पठन पाठनको कार्यमा अरुचि पैदा हुने अथवा विभिन्न किसिमका अवरोधहरू देखा पर्न सक्ने सम्भावना रहेको देखिएको छ।
आजको दिनमा शत्रुवर्गहरूबाट पनि केही दुःख झेल्नुपर्ने अवस्था, उनीहरूबाट केही दुःख पाउनुपर्ने अवस्था पनि देखा परेको छ। त्यसतर्फ पनि सचेत भएर चनाखो भएर अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आम्दानी बढेर जानेछ, व्यापार व्यवसायमा वृद्धि हुनेछ, वैतनिक मार्ग पनि फलदायी रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा रचनात्मक र सृजनात्मक कार्य गर्न सकिनेछ। कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ भने आजको दिनमा सामाजिक कार्यमा पनि सहभागी हुने अवसर मिल्नेछ भने भाग्यबलको पनि सकारात्मक प्रभाव बढेर गएको देखिएको छ। लेनदेनमा देखिएको विवाद पनि हटेर जानेछ। आशा मारिएको क्षेत्रबाट धन प्राप्तिको योग पनि आजको दिनमा रहेको देखिएको छ। मित्रहरूबाट सम्मान प्राप्त गर्न सकिनेछ। त्यसैगरी आफन्तहरूसँग अत्यन्तै आत्मीयता बढेर जानेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू सार्थक बन्नेछन्। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पनि सुचारू हुनेछन्। त्यसैगरी कार्यक्षेत्रमा अत्यन्तै रमणीय र अनुकूल वातावरण बन्नेछ। आजको दिनमा गरेका कामबाट प्रशंसा अथवा त्यसको जस प्राप्त गर्न सकिनेछ, मान सम्मान मिल्नेछ। कुनै राजनीतिक क्षेत्रमा आफ्नो तहबाट माथिल्लो तहमा फड्को मार्न सकिने अवस्था पनि देखा पर्नेछ भने आम्दानी पनि बढेर जाने योग रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल प्रतिकूल दुवै किसिमको रहेको देखिएको छ। कुनै निर्णय लिनको लागि कठिनाई उत्पन्न हुन सक्ने अवस्था देखा परेको छ। त्यसै गरी आजको दिनमा आलोचना गर्ने व्यक्तिहरू भेटिनेछन्। त्यसै गरी साथ दिनेहरू पनि प्राप्त गर्न सकिनेछ। त्यसै गरी विगतको कमजोरीलाई, गल्तीलाई सच्याएर अगाडि बढ्न सकिने अवस्था देखा परेको देखिएको छ। कुनै पनि काम दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने अवस्था आउनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिन गरेका कामहरूमा कुनै न कुनै खालका विघ्न बाधाहरू उपस्थित हुनेछन्। नकारात्मक कार्यतर्फ मन प्रवृत्त हुनेछ। मनमा निराशा र नकारात्मकता आउनेछ। त्यसैगरी अपेक्षित नतिजाबाट अनुत्साहित बन्न सक्ने अवस्था रहेको देखिएको छ। मुद्दा मामिलाहरूमा मुछिनुपर्ने अवस्था आउनेछ भने गरेका कामबाट अपजस बेहोर्नुपर्ने, त्यसैगरी जोखिमपूर्ण काममा संलग्न हुनुपर्ने बाध्यता आइलाग्नेछ। त्यसै गरी गरे आँटे ताकेका कामहरूमा पनि विभिन्न किसिमका समस्याहरू सिर्जना हुनेछन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा व्यापार व्यवसायबाट प्रशस्त लाभ मिल्न सक्ने अवस्था देखा परेको देखिएको छ। त्यसैगरी दाम्पत्य जीवन अनुकूल रहनेछ। पति पत्नीको सहकार्यबाट कुनै नयाँ कामको थालनी गर्न सकिने अवस्था हुनेछ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक र उपलब्धिमूलक रहनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक हुनेछन्। अध्ययन र वैतनिक मार्ग फलदायी रहनेछन्। भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिएको छ भने बोलीको सकारात्मक प्रभाव देखा पर्नेछ। लेनदेनमा देखिएको विवाद हटेर जानेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा शत्रुवर्गहरूलाई परास्त गर्न सकिनेछ। स्वास्थ्य समस्या अनुकूल रहनेछ। मनमा आनन्द र शरीरमा स्फूर्तिको अवस्था आउनेछ। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारू हुनेछन्। पठन पाठनको कार्य पनि अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। दाम्पत्य जीवन, पारिवारिक जीवन सुखमय तरिकाबाट अगाडि बढ्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्म, हाम्रा सोच र हाम्रो चिन्तनको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको हुनाले गर्दाखेरि यस कुरालाई पनि हामीले सोचेर यसलाई पनि मजबुत बनाएर अगाडि बढ्नु आवश्यक देखिन्छ। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय र शुभमय रहोस्, अनुकूल रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।